नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ धनमाया नेपालीको अफिसियल युट्युब च्यानलमा। यहाँहरू सबैजनालाई धन्यवाद हाम्रा भिडियोहरू हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा। आज म तपाईँहरूलाई मिक्स भिडियोको बारेमा कुरा गर्दैछु। हिजो रोल्पाका अलिअलि सिनहरू देख्नुभयो। आज फेरि हाम्रो यात्रा दाङ तुलसीपुरबाट कोहलपुर मधुबन महोत्सवको लागि तय भएको छ। गायिका प्रिय साथी धनमाया नेपालीको पनि आज त्यहाँ प्रस्तुति रहनेछ। अनि अर्को लोकप्रिय गायिका तथा समाजसेवी आदरणीय दिजु चञ्चला
लुका देखिनु न हामीले कहाँ दुखाम त हामीले नि
कहाँ मुखै दुखाइन।
जोशी दिदीको पनि आज प्रस्तुति रहनेछ। के गीत रे दिदी?
भेन्डी झोलामा
भेन्डी झोलामा दुईटा होइन हेरेर अर्को नि कालीपाडा हिजो गाइसक्नुभयो, हिजो गर्नुभयो।
अनि ऐना हेरेर कालीबारीको दाइ त हिजै गएको नि,
आज पनि गाउने।
आज नि गएको नि।
यात्रा कस्तो हुँदैछ दिदी?
एकदम रमाइलो, एकदम खुसी बहिनीहरूसँग
रमाइलो,
माया तपाईँलाई कस्तो लागिरह?
अनि
एकदमै खुसी, तर रुगा लाखा है, त्यही दुःखको कुरा हो, नत्र एकदमै खुसी छौँ।
रमाइलो एकदम खुसी छ।
है जङ्गलको बाटो छ साथीहरू। हाम्रो चाहिँ पहिला एकदमै नराम्रो थियो यो बाटो, अहिले चाहिँ एकदम ब्युटिफुल बाटो छ।
कस्तो राम्रो बाटो रहेछ
हजुरहरूलाई देखाउँछु, हेर्दै गर्नुहोस् है मेरो दाङ कस्तो राम्रो छ भनेर।
नेपालगञ्ज जाने बाटो।
अब तपाईँहरूलाई यहाँनिर एउटा डाँडाबाट देखाउँछु म।
सर्लक्कै देखाइदिनु है।
हे जिन्दगीमा पाए नभर मैले कहाँ भनेको कहाँ ल्यायो कर मैले, सुन्दर बजार काटेसी कुन छ बैगुनीलाई सम्झ्यो कि। हो यहाँबाट हो बाबु, हो यहीँबाट हो। हुन्छ सुन के अरे बैगुनीलाई सम्झेसी मन रुन्छ।
एकचोटि
साथीहरू तपाईँहरूलाई चाहिँ हाम्रो भिडियोहरू कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नु होला है। ल दाङ हेर्नुहोस् है साथीहरू, यहाँबाट टक्क दाङ देख्न सकिन्छ। समथर दाङ चाहिँ यस्तो राम्रो छ कि एसियाकै ठुलो दाङ जिल्ला सकियो है यहाँबाट।
भन्छ नि।
बर्दिया र बाँके आउँछु भन्थ्यौ को।
ओरिजिनल भोइस हाल्नुहोस् है अब।
ल जुन मायाले धरधरी रुवायो बाटो कस्तो राम्रो बनेको छ, अझै बन्दैछ हेर्नु है। नेपालगञ्ज र तुलसीपुरको बाटो चाहिँ पहिला यति अप्ठ्यारो थियो, यहाँ उस्तै पऱ्यो भने 7 घन्टा लाग्थ्यो, 8 घन्टै लाग्थ्यो। अहिले चाहिँ म्याक्सिमम् 3 घन्टामा त हामी कोहलपुरबाटै उहाँ नेपालगञ्जै पुग्छौँ साथीहरू, तुलसीपुरबाट। यस्तो राम्रो बाटो बनेको छ, एकदमै खुसी लाग्छ। विकास चाहिँ जे होस् भइरहेछ, हुने क्रम जारी छ। अझ मान्छेहरूले साँच्चै देशलाई माया गरेर विकास गर्ने हो भने त अलि छिटो छिटो पनि हुन्थ्यो होला। अलिअलि आफूलाई पनि माया गर्छन् मान्छेहरूले, त्यही भएर अलि ढिलो ढिलो विकास भइरहेछ, तर पनि भएको छ है यतिको। म त यो बाटोको पहिलाको कल्पना गर्दा त कस्तो डर लाग्छ, यस्तो छेउछेउबाट।
धेरै राम्रो बाटो छ है।
कति राम्रो भएको छ हेर्नु त, छेउछेउबाट त जङ्गलहरू देखाउँदैछु है साथीहरू। दिदी आज दिनै राम्रो गरेन, नत्र तल कस्तो राम्रो देखिन्छ कि यहाँ तल।
अनि बिहान आउनुपर्छ।
हेर्नु त डाँडाबाट त
वाउ, यहाँ चाहिँ दामी देखिएको छ हेर्नु माया, हेर्नुहोस् सिन, हेर्नुहोस् सिन।
पानी देख्नु भयो कति राम्रो देख्नु।
के हाम्रो फाजुले के गुराँस असाध्यै महत्त्वमा राख्नुहुन्छ, त्यही भएर एउटा थुङ्गा दिएको के। त्यो बुढाबुढी मान्छेहरूलाई यस्तो हुन्छ के, माछा खायो भने अड्क्यो भने गुराँसको फुल खानुपर्छ भनेर भन्ने के फाजुले जम्मै, अनि राख्ने के त्यो फुलहरू खोजेर, त्यही भएर दिएको, खुसी हुँदै लानुभयो के।
हो। म त एउटा प्रश्न लाग्छ कि पहिला के भन्छ नबोल्नु होला यत्रो वर्षसम्म भने के भन्छ?
बोल्दैन म।
मैले यहाँ हजुरहरूलाई हाम्रो यात्रामा अमेलिया जान 3 किलोमिटर छ अब बाँकी।
अमिलिया बजार हो।
हो सानो बजार छ माया। यो अमेलिया भनेको चाहिँ पूर्व पश्चिम राजमार्गको एउटा राम्रो खाजा खाने ठाउँ हो, माछा पाउने त्यस्तो ठाउँ हो।
बजारमा आइपुग्यौँ, जहाँ पूर्व पश्चिम जाने गाडीहरूले एकदमै मस्त माछा मासु पकौडा सेल विभिन्न खाएर बस्ने ठाउँ हो। अमेलिया क्रस गर्दैछौँ है त। अमेलियाको चेक पोस्ट।
अहिले नि यस्तो राखिरहेको पहिला जस्तै है।
ओके, पुरानो जमानाको। धनमायालाई गाडी लागेर हेर्नुहोस् बिजोग छ। अनि यता दिदीको काखमा हिजोबाट हो लम्पसार परेको, अस्तिबाट हो, आज 3 दिन जति भयो हामी सँगसँगै यात्रा गरेको।
अस्तिबाट।
अनि धनमायालाई मन पराएको कुनै केटा मान्छेले एकदम सोच्नु होला, उहाँलाई चाहिँ यसरी स्याहार्न पर्ने हुन्छ यात्रा गर्दा। एकदमसित बच्चालाई जसरी नै स्याहार्न पर्ने हुन्छ साथीहरू।
त्यही भएर कसैले आँट गरेको छैन कि अहिलेसम्म।
कोही मनमा नै मन पराइराख्नु भएको छ, भन्न सक्नु भएको छैन भने ल हेर्नु साथीहरू, यहाँ चाहिँ गोरुहरू यसरी गरे बाली चराउन लाग्नु भएको। हामी चाहिँ मस्त जिन्दगीका बारेमा केही तिता केही मिठा केही सुकिला केही फुकिला कुरा गर्दै हिँडिरहेछौँ। बागचोर बागखोर भन्ने ठाउँमा आइपुग्यौँ। बागखोर बागचोर भने क्या म त। यहाँ बागखोरका मान्छेहरू कता हुनुहुन्छ, बाघ जस्तै हुनुहुन्छ कि स्याल जस्तै हुनुहुन्छ कि कस्तो हुनुहुन्छ भनेर हेर्न खोजेको, कोही देखिनु भएन यहाँ बागखोरमा। हामी चाहिँ सर्लक्कै अगाडि बढ्यौँ साथीहरू, जङ्गलै जङ्गलको बाटो अनि एकदमै रमाइलो छ है।
यति राम्रो बाटोमा हिँडिरहेको बेलामा यहाँ यति धेरै भैँसीहरू देखियो अनि फेरि कस्तो रमाइलो लाग्यो मलाई चाहिँ।
हामी चाहिँ रमाउँदै रमाउँदै गफ गर्दै आफ्नो पारामा एकअर्कालाई हँसाउँदै हिँडिरहेछौँ।
हामी यहाँ गफ गर्दै हिँडिरहेछौँ, हाँस्दै रमाउँदै। भाइले भिडियो नदेखाउने भनेर पुरै उ गरिरहनु भएको थियो, त्यही पनि हामीले यहाँ देखाइरहेको थियौँ। त्यही भएर यहाँ चाहिँ यति राम्रो छ बाटो, नेपालगञ्ज जाने बाटो चाहिँ। हामी बर्दिया महोत्सवमा जाँदैछौँ। प्यारी साथी टिका सानो, म अनि दिदी। यहाँ गहुँहरू यति राम्रो फलेखा, के अरे राम्रो छ कि यहाँ गहुँहरू, यहाँको जग्गाहरू कति राम्रो, खेतीहरू कति राम्रो गर्नुभएको छ यहाँका दाजुभाइ दिदीबहिनी बुवा आमा सबैजनाले।
राखेपछि सजिलो हुन्छ कि?
त्यो देखेर एकदमै सुन्दर लाग्यो।
अँ खिचिसक्यो।
त्यही भएर मैले भिडियो खिचिरहेको छु जाने क्रममा।
यो के हो साथीहरू, हामीले गुलरिया जाने बेला देखेको अनौठो दृश्य।
अनि
हामी त केही यसको ठेलो टुप्पो पत्ता लगाउन सकेनौँ
यता फेरि यति राम्रो छ यो
सोधौँ न यिनीहरूलाई।
साथीहरू।
तर राम्रो लाग्यो है।
भन्यो होला। अँ के
हामी फेरि यति रमाइलो गर्दै हिँडिरहेको थियौँ नि त्यहाँ गाडीमा, टिकाको कुरा, दिदीको कुरा, अनि रमाइलो गर्दै हिँडिरहेको थियौँ। खुब रमाइलो भइरहेको थियो हामीलाई घुम्दै हिँड्दै गर्दाखेरि। त्यहाँ के के कुरा गरे हम। यो यात्रा यति रमाइलो भयो। हामी कार्यक्रमको लागि बर्दिया जाँदै थियौँ, बर्दिया मधुवन महोत्सवमा। यहाँ टिकाले यति हँसाउनु भएको थियो अनि म पनि हाँसिरहेको थिएँ, कुरा गरिरहेको थिएँ। यात्रामा मलाई धेरै गाडी लाग्थ्यो, तर पनि यो समयमा चाहिँ खै रमाइलो भएर हो कि के हो, कहिले कसो चाहिँ यस्तो पनि हुँदो रहेछ साथीहरू। यति धेरै गाडी लाग्ने मान्छेलाई यो पालिको यात्राभरि चाहिँ मलाई गाडी नै नलागेको कि अचम्म लाग्छ कि मलाई यो कुरा सम्झिँदा चाहिँ। यति घुम्यो, यति घुम्यो, यति फिर्यो, जिन्दगीमा यति रमाइलो भयो।
निमाया टक्क लाएर यहाँ घर बनाएर
तर हो कि खेती गर्ने भने त हेर्नु न, जे पनि हुने।
बस्न पाएँ।
त्यो मेरो कान मात्र ढल्छ।
तिम्रो कान होइन कि उता खिचेको